म सुरुमा नै खास गरेर यो जुन यो भक्तपुर च्याम्बर अफ कमर्सले यो नेपालको जुन अर्थतन्त्रमा जुन यो एक किसिमले अलि जुन एक्टिभिटिजहरूमा चाहिँ कम भइरहेको बेलामा उहाँहरूले एउटा चाहिँ योजना बनाएर यो भक्तपुर जिल्लामा उत्पादन हुने यो कृषि लगायत यो चाहिँ जुन भनौँ न अब घरेलु कटेज इन्डस्ट्रीबाट उत्पादन हुनेदेखि लिएर सबै कुराहरूलाई एकै ठाउँमा राखेर यो चाहिँ प्रदर्शन गरेर यो चाहिँ अहिलेको यो चाहिँ जुन नेपालको अर्थतन्त्रमा आएको यो चाहिँ जुन शिथिलतामा यसलाई चाहिँ गति चाहिँ ल्याउन सकिन्छ भन्ने कुरालाई उहाँले एउटा चाहिँ इक्जाम्पल सेट गरेर यत्रो ठुलो एउटा भनौँ न अब चाहिँ 11 11 दिनसम्म चाहिँ चल्ने उहाँले चाहिँ यो महोत्सव उहाँले चाहिँ प्रारम्भ गर्नुभएको छ। म भक्तपुर च्याम्बर अफ कमर्स लगायत यस अभियानमा प्रत्यक्ष र परोक्ष रूपमा संलग्न हुने सम्पूर्ण यो चाहिँ सङ्घ संस्थाहरू, आबद्ध सङ्घ संस्थाहरूलाई म भित्री हृदयदेखि नै तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। अहिलेको खास गरेर हामीहरूले यो चाहिँ अध्यक्षज्यूबाट पनि उहाँले चाहिँ मन्तव्य दिने क्रममा उहाँले चाहिँ आफ्ना चाहिँ सुझावहरू उहाँले चाहिँ राख्नुभएको छ। त्यस्तै गरिकन अब काठमाडौँको अब च्याम्बर अफ कमर्सका अध्यक्षज्यूले पनि कुराहरू चाहिँ उहाँले चाहिँ राख्नुभएको छ, राजेन्द्र मल्लज्यूले पनि राख्नुभयो। यो चाहिँ खास गरेर अहिले हामीहरूले यो उहाँहरूले पनि भन्नुभयो, यो सबैले थाहा भएको कुरा हो। यो अहिले चाहिँ कस्तो भन्दाखेरि यो अर्थतन्त्रलाई एउटा चाहिँ गति दिनको लागि कतिले चाहिँ मान्नुहुन्छ मान्नुहुन्न आफ्नो ठाउँमा छ, तर एउटा चाहिँ यो स्ट्याब्लिस एउटा चाहिँ थ्योरी के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी बिना, यो राजनीतिक स्थिरता र स्थायित्व बिना यो चाहिँ अरू कुनै यो चाहिँ क्षेत्र चाहिँ के हो भन्दाखेरि स्टेबल हुनै नसक्ने भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त हामीहरूले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनु पर्यो। पोलिटिकल स्टेबिलिटी दिनको लागि के गर्नु पर्यो त भन्दाखेरि गएको निर्वाचनबाट जुन रिजल्ट आयो, यो चाहिँ संसदको चाहिँ जुन हाम्रो चाहिँ बनौट छ त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ 8-9 महिना 8-9 महिनामा चाहिँ सरकार परिवर्तन भइराख्ने। अनि आम जनतामा चाहिँ के हो भन्दाखेरि सरकार त टिक्दैन भने यो सरकारले के हाम्रोको लागि के राम्रो काम गर्छ त भन्ने एउटा चाहिँ कस्तो भन्दाखेरि अलि यो भनौँ न निराश जस्तो अभिव्यक्तिहरू यो चाहिँ एउटा भाष्य चाहिँ डेभलप हुन थाल्यो। र त्यही कारणले गर्दाखेरि अब भन्न त सबैले भन्छ, अब पार्लियामेन्टको चाहिँ largest party Nepali Congress party र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले अब एकै ठाउँमा आएर यो चाहिँ सरकार बनायो भने त फेरि यो पार्लियामेन्ट्री सिस्टमकै उसमा चाहिँ खिलाफमा जान्छ कि भन्ने खालको त्यो विचार पनि नआएको होइन। तर तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको यो पोलिटिकल इन्स्टेबिलिटीलाई यो चाहिँ जुन राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि जुन हामीले चाहिँ गर्नुपर्ने कामहरू यो चाहिँ संसदबाट पनि जुन विधेयकहरू चाहिँ पारित गर्नुपर्ने त्यो चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि पनि पोलिटिकल स्टेबिलिटी स्थिरताको लागि यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले लगायत अरू दलहरू चाहिँ मिलेर अहिलेको यो चाहिँ सरकार चाहिँ बनेको चाहिँ छ। र खास गरेर यो तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन पार्लियामेन्टको लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी यो चाहिँ मिलेर बनेको चाहिँ सरकारले यो चाहिँ जुन यो भनौँ न नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अरू दलहरूले पनि यो चाहिँ जुन आन्दोलन गरेर जुन अधिकार सङ्कुचित भयो, अधिकारमा चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता हुनु पर्यो भनेर लडेको पार्टीले अब सत्तामा गइसकेपछि आफैले चाहिँ जन्म दिएको चाहिँ जुन यो चाहिँ भनौँ न नयाँ संविधानको चाहिँ जुन हामीहरूले संविधान सभाबाट जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, अब त्यो संविधानले दिएको भावना र मर्म विपरीत हामी बसेर हामी आफैले चाहिँ जन्माएको संविधानमा भएका ती।
यी अधिकारहरू चाहिँ कटौती गर्ला भनेर चाहिँ सोच्नु चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि जन्म दिनेहरूले चाहिँ जन्म दिने आमाले के आफ्नो बालकको चाहिँ अहित चिताउँछ र चिताउँदैन नि। त्यो कारणले गर्दाखेरि यसमा तपाईँ हामी सबै चाहिँ अलि चाहिँ अलर्ट चाहिँ हुनुपर्छ। र चाहिँ पोलिटिकल मैले भने नि, हुन त मान्छेहरू भन्छ राजनीति के हो भनेर भन्छ, तर के गर्ने, राजनीतिक स्थायित्व नभइकन त अरू के पनि नहुने रहेछ नि। जतिसुकै सिप आफूमा होस् न, जतिसुकै ठुलो एउटा भनौँ न धन सम्पत्ति किन नहोस्, तर त्यसलाई चाहिँ सदुपयोग गर्नलाई त पोलिटिकल स्टेबिलिटी त चाहिँदो रहेछ नि त। त्यो कारणले गर्दाखेरि मैले यो किन भनिरहेको छु भन्दाखेरि मलाई याद छ, प्रतिबन्धित पार्टी प्रतिबन्धित हुँदाखेरि अधिकारहरूको लागि चाहिँ लड्दाखेरि हामीलाई के मतलब, जो आए पनि त्यही त हो नि, काम गरेर खाने त हो नि भनेर भन्थे। काम गरेर चाहिँ खान पाउँछ कि पाउँदैन भन्ने कुरा त अब चाहिँ नेपालको यो रिसेन्ट पोलिटिकल डेभलपमेन्टबाट पनि देखियो नि त। डेमोक्रेटिक सेटअपमा बाहेक अरू कुनैमा पनि के हो भन्दाखेरि आफूले चाहिँ यो चाहिँ क्षमता अनुसार काम गर्ने त्यो चाहिँ डेमोक्रेटिक सिस्टममा बाहेक अरू सिस्टममा त नहुने रहेछ भन्ने कुरा त यो एक्जाम्पल त हामी सबै हामीले चाहिँ अनुभव गरेका छौँ त। यी सबै कुराहरूबाट चाहिँ हामीले चाहिँ के एउटा कुरा म भन्न चाहन्छु भन्दाखेरि यो अब चाहिँ हामीहरू खास गरेर यो चाहिँ जुन भनौँ न अब चाहिँ हाम्रो चाहिँ च्याम्बरका अब चाहिँ नेतृत्व प्रदान गरिराख्नु हुनेहरूले चाहिँ जुन बोल्नुभयो, उहाँले चाहिँ जुन एउटा भनौँ न यो चाहिँ अब चाहिँ अख्तियारबाट प्राइभेट सेक्टरलाई पनि अब चाहिँ त्यसमा चाहिँ टिओआरमा लग्ने यो चाहिँ अलिक चाहिँ ठिक भएन भन्ने कुरामा चाहिँ जुन उहाँले चाहिँ लबी पनि उहाँले गरिराख्नु भएको छ, यसमा चाहिँ समय आउँदाखेरि त्यसमा चाहिँ हामी चाहिँ विशेष ध्यान पुर्याएर यो चाहिँ सोसाइटीमा अर्थतन्त्रलाई एउटा भनौँ गतिशीलता दिनेमा त्यसलाई चाहिँ रोक लगाउने खालका कुनै पनि त्यसमा चाहिँ हामीहरूले चाहिँ पार्लियामेन्टबाट त्यस्तो बिलहरू चाहिँ हामीले चाहिँ इन्डोर्स चाहिँ गर्दैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि अब गभर्मेन्टले गर्नुपर्ने पोलिसिजमा यो चाहिँ के हो भन्दाखेरि सम्बन्धित स्टेक होल्डर्सहरूसँग उहाँहरूको चाहिँ इन्ट्रेस्टलाई चाहिँ मिट हुने गरिकन हामीले चाहिँ पोलिसीमा म्याटर्सहरूमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ ल्याउनु पर्ने चेन्जेसहरू हामी ल्याउँला। तर कुरा के हो भन्दाखेरि खालि गभर्मेन्टले यो चाहिँ के हो भन्दाखेरि पोलिसी ऐन कानुनहरू राम्रो बनाउने हो र चाहिँ सुशासन दिने हो।